नेपालमा प्रतिनिधि सभा चुनावको घोषणा भइसकेको छ। फागुन 21मा चुनाव हुँदैछ। यो प्रतिनिधि सभाको चुनावमा सधैँ जस्तो मान्छेहरूको इन्ट्रेस्ट भनेको चाहिँ को उम्मेदवार उठ्दैछ भन्नेमा धेरै छ। हामीले चाहिँ एउटा यो सिरिज बनाउन खोजिरहेछौँ जहाँ हामी चुनावको बहुआयामिक पक्षहरूको बारेमा भिडियोहरू बनाउनेछौँ। तपाईँहरूले क्यान्डिडेट्सको बारेमा मात्रै जानेर पुग्दैन, यो चुनाव भनेको के हो, यसलाई कस्ता कस्ता कुराहरूले असर गर्छन् भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ र त्यसका लागि हामीले भिडियो सिरिज नै बनाउनेछौँ र यहाँहरूले हेर्न सक्नुहुन्छ। तर आज कुरा गर्न गइरहेको टपिक छ, चुनाव भनेको खासमा के हो? चुनाव भनेको बेसिकल्ली एउटा आशा जगाउने कुरा भनेर बुझिन्छ हामीले, तर वास्तवमा चुनाव भनेको चाहिँ जोखिम व्यवस्थापन हो। नेपालमा मतदान गर्दा धेरैले यो भन्ने गर्छन् कि यो नेता आयो भने त देशै कायापलट हुन्छ भनेर, जुन हामीले धेरै पटक देखिसक्यौँ। 2000 यो 7 सालको प्रजातन्त्रपछि, 46 सालपछि, 62-63को आन्दोलनपछि र त्यसपछि पनि धेरै नेताहरूलाई देखिसक्यौँ। हामी त्यही आशमा नै थियौँ। यो हाम्रो एउटा ठुलो भ्रम हो। लोकतन्त्रमा मतदान गर्नु भनेको उद्धारकर्ता छान्नु हो। तपाईँलाई अभाइलेबल भएका क्यान्डिडेट्स मध्ये एकदमै लेस रिस्की क्यान्डिडेट्स छान्नु हो। यथार्थ के हो? कुनै पनि नेताले सबै समस्या समाधान गर्न सक्दैन, सधैँ इमान्दार भइरहन पनि सक्दैन र गल्ती नगर्ने भन्ने कोही पनि हुँदैन। त्यसैले म्याच्योर्ड डेमोक्रेसिजहरूमा नागरिकहरूले यस्तो प्रश्न गर्छन्, तपाईँले छान्नु भएको क्यान्डिडेटले अभाइलेबल क्यान्डिडेट्सभन्दा कम गल्ती गर्छ कि गर्दैन त्यो हेर्नुहोला, र तपाईँले छान्नु भएको क्यान्डिडेटले संस्थाहरूलाई, राज्यका संरचनाहरूलाई सम्मान गर्छ कि गर्दैन र त्यो बनाउन लाग्छ कि लाग्दैन त्यो हेर्नुहोला, र काम गरेन भने हटाउन सक्नुहुन्छ उसलाई कि सक्नुहुन्न त्यो पनि हेर्नुहोला। नेपालको सन्दर्भमा जब हामी एक व्यक्तिलाई राजा, भगवान बनाउनतर्फ लाग्छौँ, आलोचना गर्न डराउँछौँ, भावनामा बगेर भोट हाल्छौँ र त्यति बेला समस्या सुरु हुन्छ। अत्याधिक आशा गर्नु पनि एकदमै एउटा डरलाग्दो कुरा हो। अत्याधिक आशाले ठुलो निराशामा लैजान्छ र त्यो ठुलो निराशाले आक्रोश जन्माउँछ र त्यो आक्रोशले अस्थिरता जन्माउँछ र यो चक्रले देशलाई कमजोर बनाउँछ। त्यसैले तपाईँले बुझ्नुहोस् है, चुनाव भनेको आशाको मात्रै कुरा होइन, यो एउटा जोखिम व्यवस्थापनको कुरा हो। तपाईँले छान्दै गरेको क्यान्डिडेट अभाइलेबल मध्ये राम्रो विकल्प को हो भनेर छान्नुहोला। इङ्ग्लिसमा यसलाई भनिन्छ, you have to select less risky candidate among imperfects है। तपाईँको विचार के छ यो बारेमा कमेन्ट सेक्सनमा लेख्नुहोला।